हिमाली र पहाडी भूभागको बाहुल्यता भएको हाम्रो देशको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर मध्ये करिब 52,000 वर्ग किलोमिटर क्षेत्रफल हिमाली क्षेत्र र 61,000 वर्ग किलोमिटर पहाडी क्षेत्रले ढाकेको छ भने कुल क्षेत्रफलको करिब 23% अर्थात् 34,000 वर्ग किलोमिटर मात्र तराई भूभागले ओगटेको छ। देशको कुल क्षेत्रफल मध्ये करिब 30 लाख हेक्टर खेती गरिएको जमिन, 10 लाख हेक्टर खेती नगरिएको खेतीयोग्य जमिन, 63 लाख हेक्टर वन जंगल, 17 लाख हेक्टर चरन क्षेत्र र 27 लाख हेक्टर अन्य क्षेत्रले ओगटेको छ भने प्रति इकाई खेतीयोग्य जमिनको आधारमा संसारमै सबभन्दा बढी पशुवस्तुको चाप नेपालमा भएको विश्वास गरिएको छ। देशको झण्डै 12% भूभाग चरन क्षेत्रले ढाकेको र कुल चरन क्षेत्रमध्ये 65% उच्च पहाडमा र 35% मध्य पहाड क्षेत्रमा रहेको पाइन्छ। एकातिर कुल चरन क्षेत्रको 41% भूभागमा गाई वस्तुहरू चरीचरणको लागि पुग्न सक्ने अवस्था छैन भने अर्कोतिर देशमा मौजुद पशुहरूको आवश्यकताको तुलनामा पशु आहारमा 35% कमी रहेको अनुमान गरिएको छ। कुल जनसङ्ख्याको 81% भन्दा बढी जनसङ्ख्या कृषि पेसामा संलग्न रहेको र पशुपालन कृषि पेसासँग अन्योन्याश्रित रूपमा आबद्ध रहेको तथ्य एकातिर छ भने पहाडी भेगका अधिकांश जनसङ्ख्याको आय आर्जन र जीविकोपार्जनको मुख्य स्रोत पशुपालन नै रहेको तथ्य अर्कोतिर छ। अर्को तितो यथार्थ के पनि हो भने बढ्दै गएको जनसङ्ख्याको चापले गर्दा पहाडी भेगका वन जंगलहरूमा खेतीपाती र काठपातको लागि मानवीय अतिक्रमण र अनियन्त्रित चरीचरण समेतले गर्दा वन जंगलहरू मासिँदै गइरहेको छ, जसले गर्दा वार्षिक भूक्षयको गति र मात्रा बढ्दै गइरहेको छ। यो अनुमान गरिएको छ कि प्रति वर्ष नेपालबाट 24 करोड क्युबिक मिटर मलिलो माटो बंगालको खाडीमा पुग्ने गर्दछ। देशको उच्च पहाडी र पहाडी भेगमा अनियन्त्रित बसोबास, गलत तरिकाको कृषि प्रणाली, लापरवाहीपूर्ण जंगल फडानी, जंगलमा आगो लगाउने जस्ता क्रियाकलापहरूले गर्दा तीव्र रूपले वन विनाश भई प्रकृतिमा समेत प्रतिकूल असर परिरहेको छ। खुल्ला चरीचरण प्रणाली, चरन क्षेत्रमा पशुवस्तुले मन पराउने घाँसका जातहरूको कमी, घाँसहरूको उत्पादनमा कमी, चरन क्षेत्रमा अनावश्यक झाडी बुट्यानको उपस्थिति र वन तथा चरन क्षेत्रको फडानी आदिले गर्दा चरन क्षेत्रको क्रमशः विनाश हुँदै गइरहेको छ, जसले गर्दा वातावरणमा समेत अत्यधिक ह्रास आइरहेको छ। हरियाली मासिँदै गएबाट वर्षातको पानीले जमिनको माथिल्लो सतहको मलिलो माटो वर्षेनी बगाउनाले एकातिर माटोको उर्वरा शक्ति दिनानुदिन घट्दै गइरहेको छ भने अर्कोतिर हाम्रो देशको अधिकांश भूभाग मरुभूमिकरणको संघारतिर डोरिँदै गएको यथार्थ ज्वलन्त बन्दै गएको छ। आर्थिक वर्ष 2054-55 को अनुमान अनुसार नेपालमा हाल करिब 70 लाख गाईबस्तु, 34 लाख भैँसी, 9 लाख भेडा, 61 लाख बाख्रा, 8 लाख बङ्गुर, 1 करोड 67 लाख कुखुरा र 4 लाख हाँस छन्, जसमध्ये गाई भैँसीबाट करिब 10 लाख मेट्रिक टन दुध, राँगा भैँसी, भेडा, बाख्रा, बङ्गुर, कुखुरा र हाँसबाट गरी 1,81,000 मेट्रिक टन मासु, कुखुरा र हाँसबाट गरी 44 करोड अन्डा वार्षिक उत्पादन भएको अनुमान गरिएको छ। त्यस्तै भेडाबाट 623 मेट्रिक टन ऊन उत्पादन भएको अनुमान गरिएको छ। अन्य विकसित देशका पशुहरूको दाँजोमा हाम्रो देशका पशुहरूले गर्ने उत्पादन ज्यादै न्यून रहेको छ। यसको प्रमुख कारण हामी कहाँ पशु आहारको उचित व्यवस्थापन हुन नसक्नुलाई मान्नुपर्दछ। चरन क्षेत्रको अपर्याप्तता, चरन क्षेत्र र वन जंगलको क्रमिक विनाश, उन्नत घाँस खेती र चरन खर्क संरक्षण एवं सुधारप्रति पशुपालकको चेतनाको कमी, कृषि उप उत्पादनहरूको उचित प्रयोगको कमी, पौष्टिक पशु आहारको कमी र महँगाई आदिले गर्दा हाम्रो देशका पशुहरूले भरपेट र सन्तुलित आहार खान पाएका छैनन्, जसले गर्दा एकातिर पशुजन्य पदार्थहरूको उत्पादन ज्यादै कम छ भने अर्कोतिर उत्पादन लागत छिमेकी देश भारत लगायत अन्य देशको तुलनामा बढी हुने गरेको छ। नेपालमा प्रयोग गरिने विभिन्न पशु आहारहरूमध्ये कृषिजन्य उप उत्पादन जस्तै पराल, नल, ढुटो, पिना आदि र प्राकृतिक रूपमा उम्रेका घाँसपातहरू र रुखका पात, स्याउला नै मुख्य हुन्। नेपालमा हालसम्म करिब 6-7 महिना मात्र पशुहरूको लागि हरियो घाँसको पूर्ति हुन सकिरहेको छ। बाँकी महिनामा हरियो घाँस उपलब्ध हुन सकिरहेको छैन। त्यसैले उक्त समयमा नल, पराल, मकैको खोसेल्टा आदिमा निर्भर हुन परिरहेको छ। यसरी वर्षायाममा बढी हुने घाँसलाई हे र साइलेजको रूपमा संरक्षण गरी हरियो घाँस उपलब्ध नहुने समयमा प्रयोग गर्न सकिन्छ। खास गरेर दुध उत्पादन हुने व्यावसायिक क्षेत्रहरूमा महँगो दानामा आधारित पशुपालनबाट दुध र मासुको उत्पादन केही हदसम्म बढेको पाइए तापनि उत्पादन लागत खर्च बढी हुन जानाले खासै मुनाफा आर्जन गर्न सकिराखेको छैन। तर हरियो घाँसमा आधारित पशुपालन प्रणाली अपनाउन सकेमा कम लागतमा बढी उत्पादन गर्न सकिन्छ। उत्पादन लागत कम भएमा एकातिर पशुपालकहरूले बढी नाफा आर्जन गर्न सक्ने हुन्छ भने अर्कोतिर अन्य देशबाट पशुजन्य पदार्थ देशमा आयात हुने क्रमलाई क्रमशः घटाउन सकी आयात प्रतिस्थापन गर्न ठूलो सघाउ पुर्याउन सकिने हुन्छ। देशको 42% भन्दा बढी जनसङ्ख्या निरपेक्ष गरिबीको रेखामुनि बाँच्न बाध्य भएको छ र खास गरी पहाडी क्षेत्रमा आएको वातावरणीय ह्रासलाई दृष्टिगत गरी पहाडी क्षेत्रका गरिबी रेखामुनिका परिवारहरूको आय स्रोतमा वृद्धि ल्याउने र पहाडी वातावरणीय अवस्थामा सुधार ल्याउने प्रमुख उद्देश्यहरू राखी वन विभाग, पशु सेवा विभाग, कृषि विकास बैंक र नेपाल कृषि अनुसन्धान परिषदको संयुक्त सहभागितामा आर्थिक वर्ष 2049-50 देखि काभ्रे र मकवानपुर जिल्लामा लागू भएको पहाडी कबुलियती वन तथा चरण विकास आयोजना हाल अधिराज्यका 10 पहाडी जिल्लाहरूमा कार्यान्वयन भइरहेको छ।
हाम्रो यो देशमा आजभन्दा 7-8 वर्ष अगाडिदेखि यो पहाडी कबुलियती वन तथा चरण विकास आयोजना को कार्यक्रम सञ्चालन हुँदै आइरहेको छ। यो आयोजना हाम्रो यो अन्तर्राष्ट्रिय कृषि विकास कोषको सहयोगबाट सञ्चालन भएको हो र खास गरेर हाम्रो देशको पहाडी क्षेत्रमा रहेको जुन गरिब किसानहरू छन् उनीहरूको आय आर्जनमा केही सहयोग पुगोस्, यसको साथसाथै त्यो पहाडी क्षेत्रको वातावरणमा समेत चाहिँ सकारात्मक असर परोस् भन्ने हिसाबले यो आयोजना सञ्चालन हुँदै आइरहेको छ। अहिलेसम्मको दौरानमा यो आयोजना करिब 10वटा जिल्लाहरूमा यो चाहिँ आयोजना सञ्चालन भइसकेको छ।
आयोजनाको उद्देश्य अनुसार कार्यक्रम सञ्चालनको लागि कृषि विकास बैंक साना किसान विकास आयोजनाको नियमानुसार प्रति परिवार पहाडमा 10 रोपनी, तराईमा 15 कट्ठा भन्दा कम खेतीयोग्य जग्गा अथवा वार्षिक 2500 रुपैयाँ भन्दा कम आय भएको साना किसानहरूको पहिचान गरी 5 देखि 10 जनासम्म सदस्य संख्या रहने गरी समूह गठन गरिन्छ। यस्ता किसिमको समूह गठन गर्दा पूर्व पारिवारिक सर्वेक्षण र विस्तृत पारिवारिक सर्वेक्षण गरिन्छ। यसरी कबुलियती वन कृषक समूह गठन भइसकेपछि सबै लाइन एजेन्सी र कृषक समूह सदस्यहरूको संयुक्त सहभागितामा कबुलियती वन कार्ययोजना तयार गरी वन विभागको नियमअनुसार हैसियत बिग्रिएको सुक्खा वन क्षेत्र कबुलियती वनको रूपमा 40 वर्षसम्मको लागि वन विभाग मार्फत कृषक समूहमा हस्तान्तरण गरिन्छ। यसरी यस्ता वन क्षेत्रमा कार्यक्रम सञ्चालनको लागि कबुलियती वन कार्ययोजना अनुसार समूहका एक परिवारका 2 जना सदस्यहरूलाई जग्गा विकास सम्बन्धी तालिम दिइने प्रावधान रहेको छ। यसरी तालिम प्राप्त गरिसकेपछि कबुलियती वन क्षेत्रभित्र 1700 मिटरको उचाइसम्म सुक्खा ठाउँमा पनि राम्रोसँग हुर्कने खालका कोसे घाँसमा स्टाइलो, कोसा नहुनेमा मोलासेस घाँसको विकास गर्ने उद्देश्य राखेको छ। कबुलियती वनमा घाँसको बिउ छर्दा करिब 1-1 मिटर भागलाई छाडी लाइन पद्धतिबाट जमिनको तयारी गरिन्छ। कोसे घाँसको बिउ नयाँ स्थानमा छर्दा अनिवार्य रूपमा जैविक मल मिसाई छर्नुपर्दछ। यसको लागि जैविक मलमा बिउको मात्रा हेरी मनतातो अलिकति पानीमा चिनी, सक्खर या गुण राम्रोसँग मिलाउने र प्याकेटमा भएको जैविक मल लेदो हुने गरी तयार गर्ने र सबै बिउमा जैविक मल टाँसिने गरी चलाउने र बिउलाई शीतलमा केही समय सुकाउने र बिउलाई 24 घण्टाभित्र छर्ने व्यवस्था गर्नुपर्दछ। यसरी इनाकुलेसन गरेको स्टाइलो घाँसको बिउ तयारी जमिनमा प्रति रोपनी 200 देखि 250 ग्राम बिउले पुग्ने गरी छर्नुपर्दछ। त्यस्तै मोलासेस घाँसको बिउ पनि 200 देखि 250 ग्रामले पुग्ने गरी छर्नुपर्दछ। तर यो घाँसको बिउलाई इनाकुलेसन गर्नु पर्दैन। कबुलियती वन क्षेत्रभित्र नेपियर, अम्रिसो, डाले घाँसमा टाँकी, कोइरालो तथा बहुउपयोगी हुने खालका बिरुवा समेत रोपी राम्रोसँग हुर्कँदै आएको छ।
अहिलेसम्मको स्थितिमा यसले खास गरेर जुन कृषकहरूले घाँस उत्पादन काम चाहिँ अति नै राम्रो जुन चाहिँ हामीले आशा गरेको थियौँ त्योभन्दा पनि बढी नै यिनीहरूले घाँस उत्पादन काम चाहिँ राम्रो भइरहेको चाहिँ छ। तर यदा कदा कतातिर हामीले अलिकता चाहिँ कृषकहरू एक त तल्लो स्तरको पर्यो र धेरै नै गरिब भएको हुनाले उनीहरू उत्थानको लागि जति यो आयोजनाबाट सहयोग पुर्याउनु पर्ने हो त्यति अझै पनि पुगिरहेको चाहिँ छैन। साँच्चै भन्ने भए यो कार्यक्रम गरिबको चाहिँ उत्थानको लागि असाध्यै राम्रो चाहिँ कार्यक्रम चाहिँ हो यो। तर यसमा दुई चारवटा कमजोरीहरू पनि छन्। जस्तै अब खास गरेर उनीहरूलाई चाहिँ यो चाहिँ कबुलिटीको रूपमा यो जग्गा हस्तान्तरण गरिएको छ, त्यो 40 वर्षको लागि चाहिँ भनिन्छ, तर चाहिँ विभिन्न चाहिँ हाम्रो ऐन नियमका कुराहरूले उनीहरूले अप्ठ्यारो चाहिँ पारिरहेको छ। यसमा चाहिँ सरकारले बडो जोडले हामीले ध्यान पुर्याउनु पर्ने आवश्यकता चाहिँ मैले महसुस गर्दछु। र यस बाहेक जुन यो चाहिँ हाम्रो गरिब किसानहरू अलिकता सहर बजारभन्दा पनि टाढा बसेर उनीहरूको बसोबास छ भने उनीहरूले गर्ने जुन उपज हो, विभिन्न दुध भयो अनि घाँसको बिउहरू भयो, भेडा बाख्रा भयो र यी आदिको चाहिँ बजारमा चाहिँ उनीहरूले राम्रोसित चाहिँ सम्पर्क राख्न चाहिँ सकिरहेको छैन। त्यो जुन चाहिँ एउटा चाहिँ हामीले त्यो कुरो पनि हामीले विकास गर्नुपर्ने बडो चाहिँ जरुरी म ठान्दछु।
यसरी अति चरीचरण तथा अन्य कारणबाट वन विनाश भएको यस्ता कबुलियती वन क्षेत्रमा स्टाइलो तथा मोलासेस घाँसको विकासबाट कम समयमा पशुहरूलाई घाँस काटी ल्याउन सकिने हुँदा समयको बचत भई अन्य बोट बिरुवाका विकासबाट वातावरणको समेत सुधार भएको देखिन्छ। सुक्खा ठाउँमा समेत हुन सक्ने यस किसिमको घाँसको बिउको माग हाल आएर क्रमशः बढ्दै आएको छ। स्टाइलो घाँसको बिउ उत्पादन कार्यको लागि एक लाइनबाट अर्को लाइनको बीचमा उम्रिएको घाँस तथा अन्य झारपातहरूलाई काटी वा उखेली फालिदिनुपर्ने हुन्छ, जसले गर्दा बिउ झार्न समेत सजिलो पर्दछ। स्टाइलो घाँसको फूल मङ्सिर महिनाबाट फुल्न सुरु गर्दछ भने बिउ पौष माघबाट पाक्न सुरु गर्दछ। स्टाइलो घाँसको बिउ सबै एकै पटक पाक्दैन र फूल पनि एकै पटक फुल्दैन। बिरुवाको माथिल्लो भागको बिउ पाक्दा तल्लो भागमा फूल फुल्दै गरेको हुन्छ। यसैले यसको बिउ सङ्कलन गर्दा एक एक हप्ताको फरकमा बिरुवा नकाटी नाङ्लोमा झार्ने।
माघको अन्तसम्ममा पूरा बिउ पाकिसक्दछ। अझै बिउ बाँकी भए पुरै बोट काटी केही दिन बोटलाई गुम्स्याई बिउ झार्ने र यसको बोट माघ महिनासम्म पनि हरियो नै रहने हुनाले पशुहरूले राम्रोसँग खाने गर्दछ। यसरी बिउ झारिसकेपछि बिउलाई सफा गरी घाममा सुकाई बिउ भण्डारण गर्नुपर्दछ।
अहिलेसम्मको उसमा चाहिँ यो चाहिँ घाँसको बिउ उत्पादन गरेर उनले पर्याप्त मात्रामा यिनीहरूले चाहिँ आय आर्जन बढाइरहेको छ। उदाहरणको लागि मकवानपुर जिल्लामा मात्रै गत साल मात्रै करिब करिब 7-8 लाख पैसाको उनीहरूले चाहिँ यो स्टाइलो भयो, मोलासेस भयो, विभिन्न यो भेजहरू भयो र सनह्याम भयो, विभिन्न प्रकारको चाहिँ एउटा चाहिँ घाँसको बिउ उत्पादन गरेर खपत गरेर त्यति चाहिँ आय आर्जन भइरहेको छ। र ठाउँ ठाउँमा यो बिउ उत्पादक कृषकको सहकारी संस्थाहरू पनि स्थापना भइसकेको छ। यस्तै गरेर अरू जिल्लाहरू पनि त्यही तरिकाको हामीले चाहिँ लग्न कोसिस गरिरहेको छौँ।
कबुलियती वन क्षेत्रमा घाँस विकासबाट बिस्तारै बिस्तारै उक्त समूहहरूमा स्थानीय पशुहरूको सट्टामा उन्नत जातको पशुपालनप्रति आकर्षण हुँदै आएको देखिन्छ। कतिपय स्थानहरूमा दूध सङ्कलन केन्द्र समेत स्थापना गरिसकेका छन् भने घाँसको बिउ बिक्री गरी कृषकहरूको आय स्रोतमा समेत वृद्धि भएको छ। यस क्षेत्रमा हाल पशुहरू बँधुवा गरी पाल्ने प्रचलन समेत बढ्दै आएको कारणले स्थानीय बोट बिरुवाहरू राम्रोसँग हुर्कदै आएको देखिन्छ। यस आयोजनाले स्थानीय स्तरबाट कम खर्चमा तयार गर्न सक्ने खालका गोठहरूलाई प्रचलनमा ल्याउन विशेष जोड दिँदै आएको छ। कृषकको आफू बस्ने घरको तल बाख्राको खोर तथा पशुहरूको गोठ समेत तयार गर्न सकिन्छ। घरको नजिकमा छुट्टै पनि कम खर्चिलो गोठ बनाउन सकिन्छ। व्यावसायिक स्तरमा बाख्रा पालन गर्नको लागि बढी व्यवस्थित वैज्ञानिक ढाँचाका गोठहरू पनि बनाउन सकिन्छ। यस आयोजनाले समूहमा विभिन्न समयमा सिजन अनुसार हिउँदे घाँसका जई, बर्सिम, भेज जस्ता मिनिकिट र बहुवर्षीय घाँसको मिनिकिटहरू निशुल्क वितरण समेत गर्दै आएको छ, जसले गर्दा हिउँद महिनामा हुने हरियो घाँसको अभावलाई केही मात्रामा पूरा गर्न सघाउ पुर्याइरहेको छ। यसैगरी खुल्ला चरीचरण हुने चरण खर्कहरूमा समेत चरण खर्कहरूबाट बढी उत्पादन लिनको लागि वर्षायाममा बढी हुने उन्नत जातका घाँस खेती गर्न कृषकहरूलाई प्रोत्साहन गरी घाँसको संरक्षणको लागि हे बनाउने प्रथामा विशेष आकर्षण गराई उन्नत जातको बढी उत्पादन दिने खालका पशुपालन गर्न प्रोत्साहन दिँदै आएको छ।
अब त्यो हैसियत बिग्रेको जग्गा जब हस्तान्तरण भइसकेपछि त्यसमा के हुन सक्छ त? खास गरेर हामीले घाँस र प्राकृतिक रूपमा चाहिँ निस्कने यो घाँसहरू र त्यसको साथसाथै हामीले उन्नत जातको घाँसहरू, खास गरेर स्टाइलो भयो, मोलासेस भयो, सनाइम भयो र हाम्रो यो विभिन्न नेपियर्सहरू, अमृसोहरू, यिनीहरू हामीले चाहिँ त्यहाँ उत्पादन गर्न लगाएर एउटा समूहकृत, एउटा गरिब किसानको समूहको रूपमा यो चाहिँ गएर त्यसबाट चाहिँ आय आर्जन गर्ने हिसाबले र खास गरेर चाहिँ बाख्रा पालन, भैँसी पालनलाई नै बढी चाहिँ प्रायोरिटी दिएर र प्राथमिकता दिएर यो कार्यक्रम सञ्चालन हुँदै आइरहेको छ।
हालसम्मको उपलब्धिहरूलाई नियाल्दा यस आयोजनाले परिलक्षित गरेका उद्देश्यहरूमा केही हदसम्म सफलता हासिल गरेको महसुस गर्न सकिन्छ। यस आयोजनाको कार्यान्वयनबाट कबुलियती क्षेत्रमा खुल्ला चरीचरणमा रोक लगाउने भावनाको विकास भएको, घाँसे बाली र खर्काहरूबाट घाँस काटेर खुवाउनेतर्फ कृषकहरू आकर्षित भएको, बँधुवा पशुपालन परिपाटीतर्फ कृषकहरूको अभिरुचिमा वृद्धि भएको र विभिन्न किसिमका पशुहरूको पालनबाट साना कृषकहरूको आय स्रोतमा टेवा पुगी क्रमशः जीवन स्तर उकास्नमा सघाउ पुग्न गएको छ। अतएव यस किसिमका गरिबीको रेखा मुनिका परिवारहरूको आय स्रोतमा वृद्धि ल्याउन र वातावरणीय अवस्थामा सुधार ल्याउन सघाउ पुर्याउने कार्यक्रमहरूलाई देशको अन्य भागहरूमा पनि क्रमशः लागू गर्दै जानुपर्ने देखिन्छ।
अहिले चाहिँ यो वर्ष साँच्चै भए अन्तिम वर्ष हो र यसबाट धेरै जुन चाहिँ कुराहरू जुन कृषकको चाहिँ आय आर्जन बढाउनलाई हामीले जुन चाहिँ गर्नुपर्ने कामहरू अझै प्रशस्त हाम्रो चाहिँ बाँकी नभएको चाहिँ होइन। र हाम्रो मुख्य चाहिँ यो चाहिँ जो विभागले जुन पशु विभाग पनि एउटा यसको चाहिँ मुख्य लाइन एजेन्सी मध्येमा एउटा रहेकोले हामीले यो कार्यक्रमलाई अधिराज्यभरि सीमित यो चाहिँ 10वटा जिल्लामा मात्रै सीमित नराखिकन अधिराज्यभरि नै खास गरेर यो चाहिँ सामुदायिक वनको समूह मार्फत नै यो चाहिँ घाँस विकासको कार्यक्रम लाने भन्ने हामीले सोचाइ राखिरहेका छौँ।